इतिहासको एउटा कमजोर पक्ष म आज तपाईँहरू समक्ष राख्दैछु। त्यो के भने नेपालको इतिहासमा के भनियो भने नेपाली सेना लड्दै लड्दै काँगडा पुग्यो, काँगडामा 3.5 वर्ष लड्यो, तर काँगडाका राजा संसारचन्द र पन्जाबका महाराजा पन्जाब केसरी रणजित सिंहको संयुक्त फौजसँग नेपाली सेनाको लडाइँ हुँदाखेरि नेपाली सेना हार्यो र फर्किएर सतलज नदीको पूर्वपट्टि आएर बस्यो। नेपालका इतिहासकारहरू यसैलाई विश्वास गरेर बसे। तर नेपाल अङ्ग्रेज लडाइँ हुँदाखेरि लडाइँको परिणामस्वरूप हामीले काली नदीदेखि रावी नदीसम्मको क्षेत्र गुमायौँ। यो कुराको उल्लेख चाहिँ सन् 1815 मे 15 को अङ्ग्रेज पक्षको सेनानायक डेभिड अक्टरलोनी, नेपाली पक्षको सेनानायक सेनापति बडाकाजी अमरसिंह थापा, यी दुईजनाले एउटा सम्झौता गरे 1815 को मे 15 मा। त्यो सम्झौता अनुसार चाहिँ नेपालले काली नदीदेखि पश्चिममा रावी नदीसम्मको क्षेत्र छोड्नु पर्यो। तर नेपालका इतिहासकारले त्यो सम्झौतामै त्यो क्षेत्रका नामहरू उल्लेख छन् त्यो सम्झौतामा। तर नेपालका इतिहासहरू खालि काँगडामा सीमित भए, काँगडामा नेपाल हार्यो, सतलजसम्म गयो भनेर नेपालको इतिहासलाई पनि त्यही टुङ्गाइयो। र त्यो इतिहासलाई सच्याउने एउटा अवसरका रूपमा पनि मैले लिएको छु, किनभने तपाईँहरूले चाहिँ सन् 1815 को मे 15 मा भएको डेभिड अक्टरलोनी र अमरसिंह थापाका बिचको जुन सम्झौता हो, त्यो सम्झौता हेर्नुभयो भने पश्चिममा नेपाल त्यति बेलै त्यहाँसम्म रहेछ भन्ने कुरा प्रष्ट हुन्छ। तर यो कुरालाई अहिलेसम्म लुकाइयो, अङ्ग्रेज पक्षले पनि लुकायो, इन्डियाका इतिहासकारहरूले पनि लुकाए, नेपालका इतिहासकारहरूले पनि थाहा पाएनन्। र त्यो कुरा चाहिँ ग्रेटर नेपाल राष्ट्रपति मोर्चाले विगत 6 महिनाभन्दा बढी लामो समय लगाएर खोजबिन गर्दाखेरि यो तथ्य फेला पर्यो। र मैले आफ्नो विज्ञप्तिमा भनेको छु, समुद्रगुप्तको अभिलेखमा नेपालको पूर्वी सिमाना कामरूप कामाख्या, तपाईँहरूले सुन्नुभएको होला कामाख्या मन्दिरको नाम, त्यो चाहिँ ब्रह्मपुत्र नदीको किनारमा उत्तरपट्टि छ र त्यहाँसम्म नेपालको क्षेत्र थियो। र यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। कतिपयलाई के लाग्छ भने इन्डियाले कालापानी खायो, लिपुलेख खायो, लिम्पियाधुरा खायो, सुस्ता खायो, मेचीपारीको जङ्गे पिलर खायो, यस्ता कैयौँ क्षेत्र छन्, सयौँ क्षेत्रको नाम लिन सकिन्छ। ती क्षेत्रहरूमा इन्डियाले आफ्नो वर्चस्व कायम गर्यो। वर्चस्व के भन्ने आधिपत्य कायम गर्यो, आधिपत्य पनि नभनौँ कब्जा गर्यो, अतिक्रमण गर्यो। अनि त्यसलाई फिर्ता लिन हाम्रो सरकारले सकेन। हाम्रो सरकारले त्यो असमर्थता जाहेर गरिरहेको बेलामा ग्रेटर नेपालको कुरा गर्नु कतै हास्यास्पद त होइन भन्ने पनि तपाईँलाई लाग्न सक्छ। तर हामी के भन्छौँ भने सरकार पो नपुंसक भयो त, सरकार पो किङ कर्तव्य मूढ भयो, सरकार लाटो भयो, सरकार हाम्रो कुरा नसुनेर बहिरो भयो। तर नेपाली जनता सबै मरेका छैनन्, हामी बाँचेका छौँ। इन्डियाले हाम्रो लुम्बिनी, कपिलवस्तु, विराटनगर राखेर अखण्ड भारतको नक्सा निकाल्यो र अखण्ड भारत इन्डियाको लागि गाइडलाइन हो भन्यो भने त्यो त काल्पनिक हो। इन्डियाकै पत्रकारहरू, इन्डियाकै इतिहासविदहरू के भनिरहेका छन् भने नरेन्द्र मोदीले प्रस्तुत गरेको अखण्ड भारतको नक्सा काल्पनिक हो, अतिरञ्जित हो, यो सत्यमा आधारित छैन। तर उनीहरू त्यसलाई गाइडलाइन मानिरहेका छन् र संसारमा अब केही समयपछि यो क्षेत्रमा इन्डिया मात्रै हुनेछ भन्ने भ्रम फैलाइरहेको छ। त्यो भ्रमका विरुद्ध हामीले आज ग्रेटर नेपालको नयाँ नक्सा सार्वजनिक गरेका छौँ। र इन्डियाले दाबी गरेको क्षेत्र, उसले भनेको अखण्ड भारत काल्पनिक हो, अतिरञ्जित हो, दन्तकथामा आधारित हो, तर हाम्रो चाहिँ सत्यमा आधारित छ। त्यो सत्य भनेको 1815 मे 15 को अमरसिंह थापा र डेभिड अक्टरलोनीका बिचको सम्झौता हो। त्यो सत्य भनेको 1950 जुलाई 31 तारिकमा भएको नेपाल र इन्डिया बिचको पिस एन्ड फ्रेन्डसिप ट्रिटी हो। त्यसको आर्टिकल 8 मा नेपाल र बेलायतका बिचमा आजको मितिभन्दा पहिले भएका तमाम सन्धि रद्द हुन्छन् भनेको छ। त्यहाँ अल भन्ने शब्द परेको छ। अल भनेको सुगौली सन्धि पनि हो र सुगौली सन्धि रद्द भयो भनेर नेपाल र इन्डियाले सही गरेपछि त्यो जमिन कहाँ गयो? त्यो जमिन त इन्डियामा छ। र हामीले भन्यौँ, ग्रेटर नेपाल राष्ट्रपति मोर्चाले भन्यो त्यो जमिन हाम्रो हो, इन्डियाले फिर्ता गर्नुपर्छ। र त्यही सन्दर्भमा आज यो ग्रेटर नेपालको पाँचौँ संस्करण, ग्रेटर नेपालको नक्साको पाँचौँ संस्करण यहाँहरू समक्ष हामीले सार्वजनिक गऱ्यौँ। र अझै पूर्वतर्फ ब्रह्मपुत्रको छेउमा कामरूप कामाख्यासम्म, कामाख्या मन्दिरसम्म नेपालको हो भन्ने कुरा चाहिँ समुद्रगुप्तको इलाहाबाद प्रशस्तिमा स्पष्ट रूपमा उल्लेख भएको पाइन्छ भनेर इन्डियाकै इतिहासविदहरूले भनिसकेका छन्। र यसरी हामीले तथ्यमा आधारित रहेर ग्रेटर नेपालको यो पाँचौँ संस्करण, नक्साको पाँचौँ संस्करण सार्वजनिक गऱ्यौँ। अब यहाँहरू समक्ष म यहाँ के निवेदन गर्न चाहन्छु भने तपाईँहरूको सहायता बिना, तपाईँहरूको सहयोग र समर्थन बिना यो कुरा नेपाली जनता समक्ष, विश्व समक्ष, अन्तर्राष्ट्रिय जगत समक्ष पुग्ने सम्भावनै थिएन। जुन क्यामेराम्यान साथीहरू उपस्थित हुनुभएको छ, पत्रकार साथीहरू उपस्थित हुनुभएको छ, तपाईँहरूले आज एक किसिमले भन्ने हो भने अर्को युद्ध जित्ने काममा ठुलो सहायता पुर्याउनु भएको छ। तपाईँहरूको यो सहयोग नेपाली जनताले कहिले पनि भुल्ने छैनन्। यो नेपालको इतिहासमा आजको दिन अविस्मरणीय क्षणको रूपमा रहनेछ, किनभने आज हामीले ग्रेटर नेपालको अहिलेसम्म प्राप्त गरेको अभिलेखका आधारमा जुन नयाँ संस्करण निकाल्यौँ, मैले अघि पनि विज्ञप्तिमा भने दक्षिणतर्फको सिमाना अझै निश्चित छैन, कहाँसम्म थियो भन्ने कुरा अझै खोजी गरिरहेका छौँ हामी। त्यो खोज्दाखेरि अरू पाइए भने नक्साको छैटौँ संस्करण पनि आउने सम्भावना प्रबल छ। र अझै पूर्वतर्फ र पश्चिमतर्फ चाहिँ रावी नै हो भन्ने कुरा करिब करिब निश्चित भएको छ। र पूर्वतर्फ चाहिँ अझै योभन्दा पूर्वतर्फ बढेर आसामको पुरै क्षेत्रसम्म नेपाल हुनसक्छ भन्ने कुरा पनि कतिपय इतिहासकारहरूले, कतिपय पत्रकारहरूले भन्नुभएको छ। तर के भने तथ्य बिना, अभिलेख बिना, सम्झौता बिना, सन्धि बिना, कुनै कागजात बिना हामीले चाहिँ एकैचोटि हाम्रो हो भनेर दाबी गर्दैमा त्यो हाम्रो हुने कुरा पनि होइन। तर जसरी इन्डियाले अखण्ड भारतको नक्सा देखाएको छ, काल्पनिक नक्सा, त्यसको सट्टामा हामी चुनौती दिन्छौँ, हामी काल्पनिक छैनौँ, हामी यथार्थमा आधारित छौँ। हाम्रो नक्सा वस्तुपरक छ, हाम्रो नक्सालाई तथ्यले प्रमाणित गर्छ, हाम्रो नक्सालाई सन्धिले प्रमाणित गर्छ, हाम्रो नक्सालाई अभिलेखहरूले प्रमाणित गर्छन्, हाम्रो नक्सालाई इलाहाबादको प्रशस्तिले, समुद्रगुप्तको इलाहाबादको प्रशस्तिले प्रमाणित गर्छ। यसरी हामीले प्रमाणका आधारमा यो नक्सा सार्वजनिक गऱ्यौँ। अब नेपाल सरकारलाई मेरो भन्नु के छ भने 1950 को सन्धिमा सही गरेको छ नेपालले। 1950 को जुलाई 31 को नेपाल पिस एन्ड फ्रेन्डसिप ट्रिटीमा सही गरेको छ इन्डियाले। त इन्डिया र नेपालले सही गरेर सुगौली सन्धि अस्तित्वमा छैन, सुगौली सन्धि समाप्त भयो भनिसकेपछि सुगौली सन्धिलाई मानेर आज हामी चुच्चे नक्सा पाएकोमा गर्व गर्छौँ। यद्यपि चुच्चे नक्सा बनेकोमा गर्व गर्नुपर्ने अवस्था पनि छ। अब अहिले विवाद छ, इन्डियाले विवाद खडा गर्यो, नेपालको 100 रुपियाँको नोटमा भएको पुरानो नेपालको नक्सालाई हटाएर नयाँ चुच्चे नक्सा राख्ने कुरामा इन्डियाको विदेश मन्त्रीले ठाडै अस्वीकार गरे। तिमीहरूले नक्सा निकाल्दैमा ग्राउन्ड रियालिटी बदलिँदैन भने हो, ग्राउन्ड रियालिटी इन्डियाको पक्षमा छ, हाम्रो जमिन उसको कब्जामा छ, तर हाम्रो जमिन भएको अङ्कित भएको त्यो नक्सा, चुच्चे नक्सा राख्न हामीले इन्डियालाई सोध्नुपर्छ। इन्डियाले हामीसँग सोध्यो, हाम्रो जमिन लिने बेलामा उसले हामीलाई सोधेको थियो। आज म तपाईँहरू समक्ष एउटा महत्त्वपूर्ण प्रश्न इन्डिया सामु राख्दैछु। यदि कालापानी, लिपुलेख र लिम्पियाधुरा इन्डियाको थियो भने 1947मा डोमिनियन पाएर 1950 को जनवरी 26मा इन्डिपेन्डेन्ट भएको इन्डियाले त्यो जमिन आफूमा राख्न, आफ्नो नक्सामा राख्न किन 60 वर्ष कुर्यो? 1950देखि 2019सम्म उसले किन कुर्यो? उसको थियो भने उसले किन राखेन? उसले किन राखेन? नेपालको नाडी छाम्यो। कालापानीको विवाद कायम थियो, नेपालले दाबी गरिरहेको थियो, तर दाबी गरे अनुसार इन्डियासँग जोड बलले कुरा गरेर आफ्नो बनाउने काममा नेपाल पछि परिरहेको थियो र इन्डियाले नेपालको नाडी छाम्यो। अब नेपालले केही पनि गर्न सक्दैन भनेपछि उसले आफ्नो नक्सामा राख्यो। तर सौभाग्यवश नेपालका नेताहरूले जमिन नल्याए पनि नक्सा त ल्याए, त्यो नक्साले नेपालको हो भन्ने कुरा त प्रमाणित गर्यो।
यद्यपि नेपालले त्यो नक्सा सार्वजनिक गरेन, सार्वजनिक भनेको अन्तर्राष्ट्रिय जगतलाई देखाएन, अन्तर्राष्ट्रिय जगतका सामु पुर्याएन, चिनलाई दिएन, इन्डियालाई दिएन, संयुक्त राज्य बेलायतलाई दिएन, अमेरिकालाई दिएन, कमसेकम संयुक्त राष्ट्रसङ्घका सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्रलाई दिएको भए, संयुक्त राष्ट्रसङ्घको के अरे कार्यालय चाहिँ न्युयोर्कमा बुझाएको भए, सार्क कार्यालयमा बुझाएको भए, आसियानलाई दिएको भए, अनि ब्रिक्सलाई दिएको भए, G20लाई दिएको भए त्यसको महत्त्व हुन्थ्यो। तर इन्डियासँग डराएर त्यो नक्सा कमसेकम आफ्नो अफिसमा चाहिँ राख्ने हैसियत राख्यो, तर आफ्नो नक्सालाई विश्वलाई देखाउने हैसियत चाहिँ नेपालले देखाएन। र आज म भन्छु तपाईँहरू सामु, नेपालले पनि अब सके त अहिले सक्दैन भने नवनिर्मित निर्माणाधीन छ नेपालको संसद भवन, त्यो संसद भवनमा ग्रेटर नेपालको यो नयाँ नक्सा राख्नुपर्छ। यसलाई साथ दिनुहुन्छ भने तपाईँहरूले ताली बजाएर स्वागत गर्नु होला एकपल्ट। उनीहरूले चाहिँ हाम्रो जमिन राखेर नक्सा बनाउँदाखेरि हामीले मान्नुपर्ने, टुरु टुरु हेर्नुपर्ने, अनि हाम्रै जमिन हामीले राख्दाखेरि चाहिँ हामी डराउनु पर्ने। यो डरबाट मुक्ति जबसम्म हामी पाउँदैनौँ तबसम्म हामीले हाम्रो स्वाभिमान गुमाएको ठहरिन्छ, हामीले आफ्नो गौरव गुमाएको ठहरिन्छ, हाम्रा पुर्खाको चाहिँ अनुहारमा हामीले कालो पोतेको ठहरिन्छ। यदि हामी नेपाललाई बनाउने पुर्खाका हामी सन्तान हौँ भने हामीले यो जमिन पाउनुको निमित्त गर्नुपर्ने सङ्घर्षमा साथ दिनुपर्छ। तपाईँलाई लाग्ला लड्नुपर्छ, इन्डियासँग सैनिक शक्ति बलियो छ, हाम्रो सेना कमजोर छ, हाम्रो सङ्ख्या कमजोर छ, हाम्रो हतियार कमजोर छन्। होइन, लडाइँ सबभन्दा पहिले साहसले लडिन्छ, हिम्मतले लडिन्छ। तर त्योभन्दा पहिले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो जमिन माग्नुको निमित्त इन्डियासँग लड्नु पर्दैन, इन्डियासँग कुरा मात्रै गरे पुग्छ। नरेन्द्र मोदी समक्ष हाम्रा नेपालका प्रधानमन्त्री प्रचण्डले नेपालमा ग्रेटर नेपालको कुरा उठ्यो, यो जमिनको विषयमा अब एउटा निर्क्योल गर्नु पर्यो, टुङ्गोमा पुर्याउनु पर्यो, तपाईँले पनि यसमा ध्यान दिनु पर्यो, तपाईँ हामी मिलेर कुरा गर्नु पर्यो, पत्रकार सम्मेलन गर्नु पर्यो, वार्ता गर्नु पर्यो भन्ने हो भने नरेन्द्र मोदीले पनि जे गर्छस् गर, म के पनि गर्दैन भन्न सक्ने अवस्था हुँदैन। उसले त्यो भन्ने बित्तिकै त्यो कुराको अन्तर्राष्ट्रियकरण हुन्छ। तर हामी त्यो कुरा भन्नै सक्दैनौँ। समस्या यहाँ छ, हाम्रो सरकार बोल्नै सक्दैन, हाम्रो सरकार आफ्नो कुरा उठाउनै सक्दैन। त्यस कारण यो समस्याबाट मुक्ति पाउनुको निमित्त ग्रेटर नेपालको समर्थनमा सबै साथीहरू, सबै नेपालीहरू, सबै युवाहरू एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह छ। र आज जुन साथ र सहयोग दिनुभयो त्यसका निमित्त म यहाँहरूप्रति आभार प्रकट गर्दै र अन्त्यमा मलाई प्रेरणा दिनुहुने, निरन्तर प्रेरणा दिने व्यक्तिका निमित्त म यो मञ्च खाली गर्छु। अब उत्कृष्ट साथीले मलाई बोलाउनुहुन्छ।